काठमाडौंमा आठौं मेड इन पाकिस्तान प्रदर्शनी मेला सुरु भएको छ । एक सातासम्म चल्ने मेलामा पाकिस्तानका 50 भन्दा बढी व्यवसायी सहभागी छन् । काठमाडौंस्थित पाकिस्तानी दूतावासको समन्वयमा रावलपिन्डी चेम्बर अफ कमर्श एण्ड इन्डस्ट्रिजले उक्त मेला आयोजना गरेको हो । मेलामा छालाका सामग्री, टेक्सटाइल, लत्ता कपडा, गरगहना लगायतका सामग्री राखिएको छ । मेलाको उद्घाटन गर्दै वाणिज्य मन्त्री मीनबहादुर विश्वकर्माले मेलाले नेपालमा लगानीको वातावरण तयार पार्ने विश्वास व्यक्त गर्नुभयो ।
We feel in South Asia we have a lot of opportunity for progress, but Nepal, Pakistan and some other countries who are in the process of economic development need to exchange our opportunities and share each other like electricity with a lot and smooth connectivity in South Asian region.
कार्यक्रममा पाकिस्तान नेपाल फ्रेन्डशिप एसोसिएसनका अध्यक्ष हिमालय शमशेर राणाले मेलाले नेपाल र पाकिस्तानको सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास व्यक्त गर्नुभयो । मेलाले पाकिस्तानी सामानलाई नेपाली बजारमा चिनाउनुका साथै दुवै देशको व्यवसायी सम्बन्धको विकास हुने बताइएको छ ।